दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। लेनदेन र ठगी कसुरमा रासपाका सांसद आशिका तामाङको नाम पनि मुछियो। के हो त कारण? आशिकाले गुहारिन् प्रहरी, के आशिका नै पक्राउ पर्लिन् त? यसको पुरा जानकारी। देशभरि मनसुन सक्रिय, आज 6 प्रदेशमा भारी वर्षाको सम्भावना। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई असफल बनाउने खतरनाक खेल, विष्णु पौडेलको प्रकरणले गर्यो गम्भीर खुलासा। के हो त खास कुरा? यसको पुरा जानकारी। सार्वजनिक बिदाको पुनर्अवलोकन गरिँदै केपी ओली र गगन द्विवेदी र संवादमा प्रचण्ड। नीति अनुसन्धान प्रतिष्ठानको गठन आदेश संशोधन र कक्रोच सांसद मार्चमा निस्किँदा भारतमा तनाव। स्थानमा भारी वर्षाको सम्भावना। ललितपुरको नखुबाट ठूलो परिणाममा लागू औषधसहित एकजना पक्राउ। 13 स्थानीय तहले ल्याएनन् चालु आर्थिक वर्षको बजेट। पूर्व सहमति नलिई सवारी साधन खरिद गर्न नपाइने। विभिन्न व्यवसायीसँग बालेन्द्र शाह बालेनले गरे यसरी छलफल। कुन कुन व्यवसायीहरूसँग छलफल गरे त यसको पुरा जानकारी। बालेन शाहले सरकारलाई रफ्तारमा लैजाने तयारीमा। प्रधानमन्त्री कार्यालयले भन्यो फाजिलमा रहेका कर्मचारीको व्यवस्थापन पछि मात्रै नयाँ दरबन्दी खुलाइने। पुरानो समिति गाभ्ने बाहेक अरू प्रस्तावमा काङ्ग्रेस संस्थापन पक्ष लचिलो। ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीमा विवाद मिलाउन राज्य संयन्त्रको भयानक दुरुपयोग। देशभरि मनसुनी वायुको प्रभाव, 6 प्रदेशमा भारी वर्षाको सम्भावना। विपदको समयमा कार्यालय नछान्न प्रमुख प्रशासनिक अधिकृतलाई परिपत्र। आज केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। सचिव बैठकको निर्णय प्रधानमन्त्री कार्यालयले सच्यायो। आवश्यक परे कर्मचारी पदपूर्ति गर्न पाइने। शिक्षा स्वास्थ्य लगायतमा लगाइएको कर फिर्ता नलिए आन्दोलन गर्ने कडा चेतावनी। शवगृहमा शव राखे बापत पनि कर असुल्ने सरकारको नीतिप्रति आपत्ति जनाउँदै सरकारले गर्यो त्यसलाई रिफर्म गर्ने जिक्र। बालेन सरकारलाई असफल बनाउने खतरनाक खेल भएको जिकिर। विष्णु पौडेलको प्रकरणले गर्यो गम्भीर खुलासा। बालेन शाह विरुद्ध लागे अन्य पार्टी मात्र होइन, आफ्नै पार्टीबाट पनि यसरी सांसदहरू किन असफल बनाउन चाहन्छन् त बालेन शाहलाई, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय मानव अधिकार आयोगमा परेको एक लेनदेन सम्बन्धी उजुरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद आशिका तामाङको नाम मुछिएको छ। अमेरिकामा रहेकी कुसुमा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको करोडौं रुपियाँको लेनदेन तथा ठगी विवादमा सांसद तामाङको नाम जोडिन पुगेको हो। मानव अधिकार आयोग हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको जाहेरीमा बास्कोटा र सांसद तामाङको चेक बाउन्स गराई ब्ल्याकमेल गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरी परिसर र काठमाडौँका प्रवक्ता पवन भट्टराईले पीडितहरू निवेदन लिएर प्रहरी समक्ष पुगेको प्रश्न गरेका छन्। उनका अनुसार जाहेरीमा केही नाम व्यक्तिहरूको नाम उल्लेख भए पनि बाउन्स भएको चेक नै लिएर मुद्दा दर्ता भइसकेको अवस्था भने होइन। ठगीमा परेको भन्दै पीडितहरू आवेदन दिन आए पनि बुझ्न र आवश्यक छानबिनका लागि विभिन्न बैंकहरू मार्फत पत्र पठाएको भट्टराईले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार प्रहरीले निवेदन दर्ता गर्न नमानेपछि केही व्यक्ति उजुरी लिएर आयोग पुगेका थिए। अमेरिकामा उपचारका लागि उठाइएको रकमको विषयमा विवाद उत्पन्न भएको देखिएको र आयोगको उजुरी शाखामा निवेदन दर्ता भएको छ। उनले भने घटनाको विस्तृत विवरण र सत्य तथ्य बुझेर मात्र थप भन्न सकिन्छ। आरोप पत्रमा कुसुमा बुढाथोकीको क्यान्सर पीडित बुवा डम्बर बहादुर बुढाथोकीको उपचारको बहानामा बास्कोटा परिवारसँग नजिकिएका थिए। त्यस क्रममा बास्कोटाले परिवारसँग करोडौं रुपियाँ ठगी गर्नुका साथै घरैबाट विभिन्न चेकहरू चोरेर लगेको पीडित पक्षको दावी छ। 1.5 करोड भन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्राउ गराउने धम्की दिएपछि पीडित परिवार प्रहरी कहाँ पुगेको जिक्र गरिएको छ। पीडित परिवारले आफूहरूले कहिले कारोबार नै नगरेको बैंकका चेकहरू निकालेर बाउन्स बनाइएको र योजनाबद्ध रूपमा सिङ्गो परिवारलाई नै फसाउन खोजेको दावी गरेका छन्। उता देशभरिको मनसुनी वायुको प्रभाव कायम रहेकोले आज अधिकांश स्थानमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र हिमाली भूभागमा धेरै स्थानमा तथा केही तराईका क्षेत्रमा चट्याङसहित वर्षा हुने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश।
देशका केही स्थानमा भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। रातिको समयमा पनि देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहने जानकारी आएको छ। हाल देशभरिको मनसुनी वायुको प्रभाव कायम रहेको जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाले जनाएको छ। मनसुन न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित भएकाले देशभरि मौसम प्रभावित बनेको छ। अहिले देशको पहाडी र हिमाली भूभागका साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका तराईका क्षेत्रमा साधारणतया बदलिरहेको छ भने कोशी, मधेस र मधेस प्रदेशका तराईका भूभागमा आंशिक बदली छ। यसैगरी कर्णाली प्रदेशका केही स्थानमा तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा अहिले हल्कादेखि मध्यम वर्षा भइराखेको छ। दिउँसोभरि देशैभरि साधारणतया बादल लाग्नेछ भने देशका विभिन्न हिमाली तथा पहाडी भूभागमा धेरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा तथा मधेस प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षा हुन सक्ने बताइएको छ। यसै क्रममा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। रातको समयमा पनि देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागमा केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको आकलन गरिएको छ भने मधेस र तराईका केही स्थानमा पनि वर्षाको सम्भावना छ। रातिको समयमा विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना कायम रहेको छ। देशका अधिकांश भूभागमा वर्षा हुने र केही स्थानमा भारी वर्षा तथा चट्याङ समेत पर्ने सम्भावना रहेकाले पहाडी क्षेत्रमा पहिरो तथा गेगनान बहावको जोखिम रहन सक्ने बताइएको छ। साथै नदी तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नयाँ आर्थिक वर्ष सुरु भएको चौथो दिन 4 साउन 2083 मा पुँजी बजारसँग सम्बन्धित जोडिएका व्यवसायीसँग संवाद गरे। प्रधानमन्त्री कार्यालयमा व्यवसायीलाई बोलाएर उनले गुनासो मात्र सुनेनन्, समस्याको सम्बोधन गर्ने वचन समेत दिएका थिए। 23 र 24 भदौ 2082 को जेनजी विद्रोह अघि नै पुँजी बजार ओह्रालो लागिरहेको थियो। जेनजी विद्रोहले थप मात्रै दिएन, निरन्तर ओह्रालो लागेको नेप्सेले पुँजी बजारका लगानीकर्ता सङ्कटमा परेका थिए। यसैबीच पुँजी बजारमा झन्डै 1 खर्बको क्षति पुगेको अनुमान छ। त्यसैले लगानीकर्ता आतंकित र त्रासमा रहेका थिए। 21 फागुन 2082 को चुनावपछि बालेनले नेतृत्वमा सरकार गठन भएपछि पनि नेप्से हरियो बन्न सकेन। खुल्ला बजारमा प्रवर्धक र डाक्टर सोरिम वाग्ले अर्थमन्त्री हुँदा पनि पुँजी बजारले विश्वास गर्न सकेन। सामान्यतः अर्थमन्त्री को भयो भन्ने कुराले पनि नेप्से हरियो र रातो हुने गर्दथ्यो, तर निरन्तर रातो बनेको नेप्सेले खासमा नेपालको अर्थतन्त्रको चित्र बताइसकेको थियो। अर्थतन्त्रको आकार बन्नुको सट्टा सब साँगुरिन थालेको थियो। अब अनि लगानीकर्ताको आत्मविश्वासले नेप्से पनि ओह्रालो लागेको थियो। धेरैको अनुमान बजेट भाषणपछि नेप्से उकालो लाग्छ भन्ने थियो, त्यसले संकेत समेत गरेन। अनि नयाँ आर्थिक वर्ष सुरु भएपछि नेप्सेले सकारात्मक सर्किट हान्ने विश्लेषण र अनुमान थियो, तर ती दुवै समयमा सुधारको संकेत देखिएन। त्यही कारणले अर्थमन्त्री वाग्लेको सचिवालयले 1 साउन 2083 मा एउटा भनाइ सार्वजनिक गरेको थियो। खासमा सेयर बजारलाई बुलिङ गर्ने मनसाय पनि अर्थमन्त्रीको सचिवालयको आशय हुन सक्छ। झन्डै 100 दिनसम्म सेयर बजारले नपत्याएका अर्थमन्त्री वाग्लेलाई 1 साउनको अपिलले सुन्ने सामर्थ्य राखेन। त्यस दिन अर्थमन्त्रीको सचिवालयले भनेको थियो, सेयर बजारमा प्रायोजित हल्ला चलाइयो, वितण्डा मचाउनेलाई अनुसन्धान गर्छौं। अर्थमन्त्री वाग्लेको सचिवालयको यो अभिव्यक्तिले दुईवटा सन्देश दिइरहेको थियो। एक, सेयर बजारको निरन्तर गिरावटले खस्कँदो छवि र स्वीकारोक्तिबाट वाग्ले तनावमा छन्। दोस्रो, सेयर बजारको अघोषित असहयोगलाई दबाब दिन अनुसन्धानको धम्की दिइरहेको थियो। वाग्लेले सेयर पुँजी बजारबारे उक्त धारणा राखेको 3 दिनपछि 4 साउनमा प्रधानमन्त्री बालेनले पुँजी बजार लगानीकर्तासँग छलफल गरेका थिए। रोचक चाहिँ उक्त छलफलमा बालेनले अर्थमन्त्री वाग्लेलाई बोलाएनन्। पुँजी बजारको सिधा संयमन अर्थ मन्त्रालयसँग जोडिएको छ, तर सरकारवाला मन्त्री छलफलमा नहुनेलाई आश्चर्य मात्र होइन, गम्भीर प्रश्न पनि उठाइएको थियो। 4 साउनमा पुँजी बजारका व्यवसायीसँग मात्र होइन, प्रधानमन्त्री बालेनले यससँगै विभिन्न 7 थरी व्यवसायीसँग छलफल गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघसँग आबद्ध व्यवसायीसँग छलफल सुरु गरेका बालेनले सातौं दिन पुँजी बजारका लगानीकर्तासँग छलफल गरेर यी सातवटै छलफलमा अर्थमन्त्री वाग्ले छैनन्। अर्थमन्त्री वाग्ले मात्र होइन, प्रधानमन्त्री बालेनको अन्य सरकारवाला मन्त्री पनि साथमा राखेका छैनन्। अर्को रोचक पक्ष चाहिँ पछिल्ला दिनमा प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्लेबीच दूरी बढ्दै गएको चर्चा पनि बाहिरी रूपमा चलिरहेको छ। पार्टीभित्र होइन, सार्वजनिक चर्चामा पनि यो दुई सम्बन्धले प्राथमिकता पाइरहेको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री वाग्लेबीच धुलीखेलको होटल दुसित थानीमा झन्डै एक दिन संवाद गरेको भोलिपल्ट नै भएको पुँजी बजारको लगानीकर्ताको छलफलमा पनि नबोलाउनुले अर्को अर्थ लागिरहेको छ।
पछिल्ला दिनमा अर्थमन्त्री वाग्लेको विभिन्न व्यवसायमा मात्र होइन, नागरिक तहमै आलोचना बढेको छ। जस्तो शिक्षामा लगाएको कर, स्वास्थ्य तथा बिजुलीमा लगाएको करले नागरिक असन्तुष्ट मात्र होइन, आक्रोशित समेत बनेका छन्। नागरिकको चुल्हामा प्रत्यक्ष असर पर्ने यही करकै कारणले सरकार आलोचित भइराखेको छ। अनि नागरिक तहमा प्रधानमन्त्री बालेनप्रति आक्रोश पोख्न थालेको छन्, जसले गर्दा प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्लेबीच सम्बन्ध टाढिएको टिप्पणी भइरहेको छ। त्यसका कारणले पनि बालेन आफै पहलमा व्यवसायीसँग सम्बन्ध सुधारको प्रयास गर्न थालेको देखिन्छ। बालेन निकट राजसभाका नेताहरूको भनाइमा अर्थमन्त्री वाग्लेसँग व्यवसायीले विश्वास गर्न नसकेपछि प्रधानमन्त्रीले पहल गर्नु परेको दावी गरेका छन्। बालेन निकट एक नेताले हामीसँग भने, उहाँ अति जान्ने सुन्ने देखिनुहुन्छ, अरूको कुरा सुन्न नै चाहनुहुन्न, त्यसैले गर्दा सबैसँग दूरी बढ्यो, यस कारणले बाध्य भएर प्रधानमन्त्रीले पहल गर्नु परेको हो। यसबीचमा अर्थमन्त्री वाग्लेले व्यवसायीसँग भेट नगरेको होइनन्, तर उनीसँग विश्वास भने गर्न सकेका थिएनन्। त्यसमा पनि वाग्लेको बजेट भाषणपछि व्यवसाय झन तर्सिएको अवस्था देखिएको छ। अर्कोतिर बालेन र वाग्लेको अर्थनीति नै दुई धारमा देखिएको छ। जस्तो बालेन राज्य नेतृत्वको अर्थनीतिमा देखिन्छन्। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गरेको चिजको प्रवर्धन होस् वा गोर्खाली टायर उद्योगको हेटौडा कपडा कारखाना पुनः सञ्चालनको प्रयासमा प्रधानमन्त्री बालेन केन्द्रित छन्। तर मन्त्री वाग्ले त्यसको ठिक विपरीत बजार नियन्त्रित, यसमा पनि उच्च घरानाको प्राथमिकतामा राख्ने अर्थनीतिको पक्षमा देखिएका छन्। त्यसै कारणले उनले संविधानले अनिवार्य निशुल्क भनिदिएको आधारभूत शिक्षामा आर्थिक भार थोपरिरहेको भनेर आरोप लागिरहेको छ। निमुखा नागरिक प्रभावित हुने गरी स्वास्थ्यमा कर थोपार्छन् र स्वास्थ्य बिमा बन्द गरिरहेका छन्। गरिबको रेखामुनि रहेका नागरिकले उपभोग गर्ने बिजुलीमा समेत कर थोपरेर अर्थतन्त्र बढाउने धन्दामा रहेको छन्। बालेन निकट स्रोतका अनुसार यी तीनवटै करप्रति प्रधानमन्त्री पनि असन्तुष्टि रहेको जिकिर गरिएको छ। उता बाजुराको हिमाली गाउँपालिकामा सोमबार भएको जीप दुर्घटनाले थप दुखद रूप लिएको छ। दुर्घटनामा घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार मृत्यु हुनेमा हिमाली गाउँपालिका 2 की 40 वर्षीय धर्मलाल बुढा र हुम्लाको ताजकोट गाउँपालिका 5 का करिब 40 वर्षीय अमर सिंह बुढा रहेका छन्। उनीहरू दुवैको कोल्टी आधारभूत अस्पतालमा उपचार भइरहेको बेला ज्यान गएको छ। दुर्घटना सोमबार दिउँसो करिब 1:25 बजे हिमाली गाउँपालिका 5 अन्तर्गत पर्ने किवाडी कुडी भित्री कच्ची सडकमा भएको हो। धुलाचौरबाट दुधिला खोलातर्फ जाँदै गरेको सुप्र 01 001 ज 1878 नम्बरको जीप माथिल्लो मोडमा अनियन्त्रित भई करिब 10 मिटर तल खसेको अर्को मोडमा खस्दा दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको छ। दुर्घटनामा घाइते भएका अन्य 7 जनाको कोल्टी आधारभूत अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रवक्ता नरेश साईले जानकारी दिएका छन्। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान पनि अगाडि बढाएको जनाइएको छ। उता बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा स्थित लामा होटेलमा बास बसेका भारतीय नागरिकको सोमबार बिहान मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको कोलकाताका 60 वर्षीय अरूप साधु रहेका छन्। प्रहरीका अनुसार विश्वकप फुटबलको फाइनल खेल हेरेर सुतेको साधुको स्वास्थ्यमा अचानक समस्या आएको थियो। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार प्रहरीको टोली होटेल पुग्दा साधु अचेत अवस्थामा भेटिएका थिए। उनलाई उपचारका लागि तत्कालै अस्पताल लगिएको भए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। साधुको शव परीक्षणका लागि कलिया स्थित प्रादेशिक अस्पतालमा राखेको जनाइएको छ। प्रहरीले साधुसँगै होटेलमा रहेका सर्लाहीको हरिवन नगरपालिका 1 का 40 वर्षीय जीवन प्रधानलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। साधु र प्रधान लामो समयदेखि भवन निर्माण सम्बन्धी काम गर्दै आएका थिए। प्रहरी निरीक्षक थापाले मृतक भारती स्थित आफन्तलाई खबर गरिसकेको र आफन्त आएपछि प्रक्रिया पुर्याएर शवजिम्मा लगाउने जानकारी दिएका छन्।